होइन, अब यो युट्युब च्यानलमा चाहिँ नि झ्याम्मै आफ्नो अन्तर्वार्ता दिँदा दिँदै अब हामीले त सबैले लाइक सब्सक्राइब गर्नुपर्छ अब, नत्र त म त अब मुखमा पक्कै हानेर लडाइदिन्छु नि। अब म त मान्छे त खतरा हो नि त फेरि।
हे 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 हे, मेरी मुइनी खतमै भो, बर्बादै भो नि होइन त। मारी के हुनु नि, मारियो आहा नेपालमा झ्याप्पै पारेर अन्तर्वार्ता दिन आएको त मारी बाटोमा हिलामा चिप्लेर धन्नै लडेको होइन त।
भन्छु नि होइन, यो आहा नेपाल युट्युब च्यानलमा झ्याम्मै पारेर आउँदै थिएँ, बाटोमा झ्याम्मै कुकुरले लखेटेर झन्डै मारेन, झन्डै मारेन। हलाके औ 19.1 माने चित्रमा प्रेष्ठित भएको मान्छे हो, तोकमा लगाएको मान्छे आइसकेपछि नाना थरी कुरा गरेर हुन्छ। वास्तवमा मलाई के लाग्छ भन्दाको बडा चब लाग्छ, बडा चब लाग्छ। अब हामीले यस्तै यस्तै आहा नेपाल चाहिँ यस्तै यस्तै धेरै प्रोग्रामहरू राख्यो भने हाम्रो देश एकदमै विकासमा परिवर्तन हुन सक्छ जस्तो मलाई लाग्छ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ए भोभो क्यान्सर नगरोस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमाझ अलिकति फरक र भिन्न रहनेछ। आज हामीसँग एकजना होनहार विद्यार्थी हुनुहुन्छ। उसो त हामी बाल कलाकार भन्दा पनि फरक पर्दैन। उहाँले धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ। बहुमुखी प्रतिभाका धनी, multi dynamic, multi talented Rajesh सापकोटासँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँले तपाईँलाई धेरैभन्दा धेरैजनाको क्यारिकेचर पनि गर्नुहुनेछ र मिठो गीत पनि सुनाउनुहुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यहाँको घर?
मेरो घर चाहिँ नि बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 कट्टीपुर कैलालीमा छ।
कट्टीपुरमा हुनुहुन्छ।
हजुर।
कैलालीको कट्टीपुरमा बस्नु भएको छ। अनि घरमा को को हुनुहुन्छ?
घरमा सबैजना हुनुहुन्छ, मम्मी, दाई, म अनि मेरो भाइ बहिनी, अनि ड्याडी पनि, ड्याडी हुनुहुन्छ इन्डियातिर हुनुहुन्छ।
हल्का नर्भस हुनुभएको हो?
होइन।
एकदम दिल खोलेर बिन्दास तरिकाले आज हामीले दर्शकहरूमा चाहिँ दिनेछौँ प्रस्तुति।
हजुर, हजुर हजुर।
के के गर्नुहुन्छ यहाँले?
मैले विशेष गरी क्यारिकेचर गर्छु अनि त्यसमै मिक्स गीत पनि।
गीत पनि गाउनुहुन्छ।
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हेर्नु भएको छ? कमेन्ट गर्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, किनकि आजको भिडियो अलिकति विशेष रहनेछ, फरक रहनेछ। मैले भनि नै सकेँ, आज निकै मसलेदार कुराहरू हामी गर्नेछौँ राजेश सापकोटासँग। बाबुको उमेर कति भयो अहिले ठ्याक्कै?
मेरो अहिले 13 वर्ष भएर 14मा लाग्यो।
कतिमा पढ्नुहुन्छ अहिले?
8 क्लासमा।
कुन स्कुल?
श्री बालकन्या आधारभूत विद्यालय।
बाल कन्या आधारभूत विद्यालय।
हजुर।
आज आहा नेपाल टिभीसम्म आउने ताजो पाजो कसरी मिलाउनु भयो?
यो चाहिँ नि हाम्रो राष्ट्रिय कलाकार भरत ताम्राकारजीले मेरै घर आएर भन्नुभएको थियो, यसको बारेमा मलाई केही सूचना दिनुभएको थियो, त्यसकारण म अहिले यहाँसम्म आउन समय पाएँ।
जे होस्, हाम्रो चाहिँ राष्ट्रिय कलाकार भरत ताम्राकारजीलाई साधुवाद दिन चाहन्छु हामी आहा नेपाल टिभीको होल टिमको तर्फबाट पनि र मेरो इन्डिभिजुअल मबाट पनि, किनकि उहाँले धेरै प्रस्तुतिहरू दिइसक्नु भएको छ विगतमा पनि।
हजुर। हजुर।
धेरै कलाकारलाई बनाउने उहाँको ठुलो मेहनत र कडा परिश्रम जायज नै छ। एकदम ध्येयका साथ अगाडि बढ्नु पनि भएको छ। हामीले विगतका प्रोग्रामहरूमा पनि उहाँको बारेमा भन्दै आएका छौँ र भर्खरै अस्ति पनि हामीले चाहिँ भरत गुरिया सांस्कृतिक मञ्च जुन चाहिँ बौनियामा रहेको छ, कैलालीको बौनियामा रहेको छ। त्यहाँ उहाँले चाहिँ त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। थुप्रै नवबाल कलाकारहरू र थुप्रै चाहिँ सङ्गीतमा चाहिँ बामे सर्दै गरेकाहरूलाई चाहिँ उहाँले सङ्गीत प्रदर्शन गर्दै आउनु पनि भएको छ। राम्रो सर्जक पनि हुनुहुन्छ, राम्रो सङ्गीतकार पनि हुनुहुन्छ, राम्रो गायक पनि हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू यहाँले सुनिसक्नु भएको छ। अब हामी प्रोग्रामतिर फोकस हुन्छौँ। स्टार्टिङमा के गर्नुहुन्छ यहाँले?
म क्यारिकेचर गर्छु।
कसको गर्नुहुन्छ क्यारिकेचर?
म मानिसमा भद्रगोलका कमेडियन पाँडेको गर्छु। जस्तै कि उहाँले भन्नु भने
हे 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 मेरी मुइनी खतमै भो बर्बादै भो नि होइन त। मारी के हुनु नि, मारियो आहा नेपालमा झ्याप्पै पारेर अन्तर्वार्ता दिन आएको त मारी बाटोमा हिलामा चिप्लेर धन्नै लडेको होइन त।
दर्शक महानुभावहरू, आज साउनको महिना छ, बर्सात यामको समय छ, हिलाममै बाटाहरू छन् र कहीँ कतै पिच पनि हुँदै गरेको अवस्था छ। यो सङ्घर्ष, यो जुन गाउँको परिवेश छ, वार्ड नम्बर 8 मा छौँ हामी यतिखेर। कैलालीको चाहिँ ट्याक्कै लम्कीचुवा नगरपालिका 8 को यो चौतारामा छौँ। रमाइलो पनि छ। आज राजेश सापकोटाजीले थुप्रैजनाको चाहिँ क्यारिकेचर गर्दै हुनुहुन्छ। यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। हामी आशा गर्छौँ यहाँहरूले चाहिँ बाल कलाकार यानि कि धेरै प्रतिभा भएका राजेश सापकोटालाई चाहिँ सपोर्ट पनि गर्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले उहाँको जिन्दगीमा एउटा नयाँ रोशनी आउनु पनि सक्छ। पाँडेको गर्नुभयो, अब कसो गर्नुहुन्छ?
अब खड्काजीको,
खड्काजीको। ल,
भन्छु नि होइन, यो आहा नेपाल युट्युब च्यानलमा झ्याम्मै पारेर आउँदै थिएँ, बाटोमा झ्याम्मै कुकुरले लखेटेर झन्डै मारेन, झन्डै मारेन।
निकै राम्रो गर्नुभएको छ, खड्काजीको पाँडेको गर्नुभयो। त्यसै गरी अर्को कसको गर्नुहुन्छ?
त्यसै गरी तक्ने बुढो।
तक्ने बुढाको।
हलाके औ 19.3 माने चित्रमा प्रेष्ठित भएको मान्छे हो, तोकमा लगाएको मान्छे आइसकेपछि नाना थरी कुरा गरेर हुन्छ।
13 वर्षीय बालक राजेश सापकोटामा चाहिँ धेरैजनाको आवाज निकाल्ने क्षमता सामान्य पनि होइन। पब्लिकको अगाडि यसरी भनिरहँदाखेरि गाह्रो त अवश्य नै हुन्छ, तैपनि उहाँले मजाले भन्नुभएको छ। अब त्यसै गरी
अब म अलिकता नेतातर्फ लाग्छु, जस्तै केपी ओली आउनु भने।
वास्तवमा मलाई के लाग्छ भन्दाको बडा चप लाग्छ, बडा चप लाग्छ। अब हामीले यस्तै यस्तै आहा नेपाल चाहिँ यस्तै यस्तै धेरै प्रोग्रामहरू राख्यो भने हाम्रो देश एकदमै विकासमा परिवर्तन हुन सक्छ जस्तो मलाई लाग्छ।
केपी शर्मा ओलीको पनि गर्नुभयो, तक्मे बुढाको गर्नुभएको छ, खड्काजीको गर्नुभएको छ।
हजुर।
त्यसै गरी हामी कन्टिन्यू गर्छौँ।
त्यसै गरी अब शेरबहादुर देउवाको।
अब खासमा के छ भने बाबा, अब कस्तो टेन्सन भइरहेछ, आफ्नो दिमाग खराब भइरहेछ, आफ्नो कस्तो टेन्सन भइरहेछ। उता भारतबाट तेलहरू भइरहेछ, उता चाइनाबाट रेलहरू भइरहेछ, सबै भएर खोरामा लेखिरहेको छ। आफ्नो कस्तो टेन्सन भइरहेछ, तपाईँ कस्तो पेच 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 गरिरहेको छ बिचमा।
यो धेरैजनाको आवाज निकाल्दाखेरि कसरी गर्नुहुन्छ प्र्याक्टिस? के गरेर चाहिँ यहाँले चाहिँ भ्याउनुहुन्छ? पढ्दै पनि हुनुहुन्छ, उता गायनतिर पनि जस यहाँको लगाव छ होइन, कसरी टाइम म्यानेज गर्नुभएको छ?
हजुर। यो अब कसरी हो भनेपछि अब हामीले अरू कलाकारहरूलाई देख्यौँ भने उहाँ पनि एउटा मान्छे हुनुहुन्छ, हामी पनि एउटा मान्छे हो, उहाँको जस्तै हामीले किन गर्न नसक्ने भन्ने एउटा भित्रदेखि साहस आउँछ। यसरी चाहिँ नि मैले प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म पुगेको छु।
दर्शक महानुभावहरू, यो 13 वर्षीय बालकको यो हिम्मत, यो आँट र यो चाहिँ जोस जाँगर पक्कै पनि प्रशंसनीय नै छ। देश विदेशमा रहनुभएका तमाम दर्शकहरूले पनि यो कुरा बारेमा चाहिँ एकपटक सोच्नै पर्ने हुन्छ। नेपालभित्र थुप्रै कला संस्कृति साहित्यलाई माया गर्ने नवकलाकार बाबुहरू थुप्रै छन्। खोजनीति गरिरहेका छौँ हामीले। आहा नेपाल टिभीको जुन एउटा देशव्यापी दौडाहा खोजनीति कार्यक्रम भइरहेको छ, नयाँ कलाकारको खोजनीतिमा हामी लागिरहेका छौँ। यसै क्रममा कैलालीको कट्टीपुरका बाबु राजेश सापकोटाले आज तपाईँहरूलाई चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। अब त्यसै गरी अब कसो गर्नुहुन्छ क्यारिकेचर?
अब शिवहरि पौडेलको
मुह पक्का नि यस्तो कुरा चाहिँ नि तिमी नगर। अब होइन यो झ्याम्मै पारेर आहा नेपालमा आफ्नो अन्तर्वार्ता दिँदा दिँदै यो हरिवंश आचार्य चाहिँ नि बिचमा प्याक्कै कहाँबाट आइपुगे।
अब यसरी हरिवंश आचार्यको
ए मदन माधुरजी, होइन अब यो युट्युब च्यानलमा चाहिँ नि झ्याम्मै आफ्नो अन्तर्वार्ता दिँदा दिँदै अब हामीले त सबैले लाइक सब्सक्राइब गर्नुपर्छ अब, नत्र त म त अब मुखमा पक्कै हानेर लडाइदिन्छु नि। अब म त मान्छे त खतरा हो नि त फेरि।
कन्टिन्यू गर्नुहोस्।
अब मदन माधुरजी,
यो यसको निकाले। अब अर्को अब मोटु पातलुको।
मोटु पत्लुको
हजुर, मोटु पत्लुको जस्तै मोटु आयो भने
अरे पतलू, खाली पेट दिमाग की बत्ती नहीं चलती यार, कुछ सोचो पतलू।
अब पत्लु
आइडिया, मोटू मोटू समोसा खाओ और शुरू हो जाओ।
अब यसै गरी चिङ्गम,
और माँ सिंघम के चंगुल से बचना इम्पॉसिबल या। ओए जॉन रुक जाओ, you are under arrest या। ढिचक्याओ ढिचक्याओ या।
अब यसै गरी मोटु टिम, जन टिम आयो भने
जॉन बनेगा डन, जॉन बनेगा डन, अब मुझे रोकेगा कौन।
अनि यसै गरी नम्बर 1, वाह बस वाह, क्या कविता कही है।
जो सबैजनाको भ्याउनु भएको छ, नेपालभित्रका र नेपालभन्दा बाहिरका चाहिँ इन्डियन सिरियलहरूका लागि पनि जे होस् यहाँले चाहिँ जे होस् नजरअन्दाज गर्नुभएको छ, प्र्याक्टिस पनि गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसै क्रममा चाहिँ अरू जनावरको पनि यहाँले गर्नुहुन्छ?
गर्छु। त्यहाँभन्दा अगाडि मोटु पत्लुकै जस्तै घसिटाराम आयो भने
अरे बाबा मामुरी, हमारा 20 साल का तजुर्बा में मोटू जैसा समोसा खींचने वाला आदमी।
डाक्टर झट्का, अब डाक्टर झट्का आउनु आयो भने
ओए मोटू मेरे भाई मेरे मजूरिया पापड़ वाले नो यार, हाँ मैंने ऐसा मशीन बनाया है जो चोर को झट से पकड़ लेता है यार, हाँ।
यस्तो टाइपको।
धेरै गर्नुभएको छ यहाँले चाहिँ नेपाली हिन्दी गरेर धेरैजनाको पनि गरिसक्नु भएको छ, नेपालका र नेपालभन्दा बाहिरका पनि होइन?
हजुर।
त्यसै क्रममा चाहिँ जनावरको पनि निकाल्नुहुन्छ यहाँले आवाज?
हजुर, म जनावरको पनि निकाल्छु। अब जनावर त लम्किन्छ जस्तै घोडा, यस्तो टाइपको।
त्यसै गरी?
त्यसै गरी बाँदर, जो लडेको बेला बाँदरले कराउँछ, बाँदर रिसायो भने चाहिँ यस्तो टाइपको। त्यसै गरी बाख्राको, त्यसै गरी बुङ्गुरको, त्यसै गरी बाघको, यस्तो टाइपको। त्यसै गरी बिरालोको, अब त्यसै गरी जस्तो कुकुरको बच्चा जसले हामीले हप्कायौँ धप्कायौँ भने रुन्छ, यस्तो टाइपको। त्यसै गरी भ्यागुतो, यस्तै जस्तै अब कुकुर, ठुलो कुकुर करायो भने यस्तो टाइपको।
दर्शक महानुभावहरू, नेपालभित्र पनि त्यो पनि कैलाली जिल्लाको कट्टीपुरमा चाहिँ एकजना होनहार multi dynamic multi talented Rajesh सापकोटाजीले धेरैजनाको चाहिँ आवाज निकालिसक्नुभयो। जनावरको पनि त्यस्तै दुरुस्त निकाल्नुहुन्छ। यो अद्भुत क्षमतालाई हामीले प्रशंसा गर्नुपर्छ र तपाईँहरू विदेशमा हुनुहुन्छ भने उहाँको लागि सहयोग हामीले किन नगर्ने? एउटा अभियानमा चाहिँ हामी लाग्यौँ भने स्थानीय तौरमा चाहिँ यस्ता थुप्रै बाल कलाकारको बारेमा पनि हामी तपाईँलाई बेला बेला अपडेट गराउनेछौँ। आज भने हामी राजेश सापकोटासँग छौँ। 13 वर्षीय बालक निकै होनहार छन्। थुप्रै जनावरको आवाज उहाँले निकालिसक्नु भएको छ र थुप्रै व्यक्तिहरूको पनि उहाँले आवाज निकालिसक्नु भएको छ। अब पालो रहेको छ चराहरूको।
हजुर, चराहरूकोमा पनि म धेरै क्यारिकेचर गर्छु। जस्तै काग करायो भने यस्तो टाइपको। त्यसै गरी ढुकुर, यस्तो किसिमको।
जे होस् कागको पनि निकाल्नुभयो अनि ढुकुरको निकाल्नुभयो। त्यसै गरी चाहिँ
त्यसै गरी अब कोइलीको, अब त्यसै गरी कुखुरा, भाले, यस्तो किसिमको।
धेरैको निकाल्नुहुन्छ, जस्तो जनावरको निकाल्दाखेरि र मानिसको निकाल्दाखेरिमा चाहिँ गाह्रो कसको हुन्छ निकाल्दाखेरि? कसरी गर्न भ्याउनुहुन्छ? प्र्याक्टिस पनि पढ्नु पनि हुन्छ, गायनतिर पनि यहाँको रुचि छ क्यारे होइन? घरमा चाहिँ यसरी आवाज निकाल्ने प्र्याक्टिस गरिरहँदाखेरि मम्मी ड्याडीले के भन्नुहुन्छ?
मम्मी ड्याडीले गर्ने हो, ठिकै गर्ने हो, भइहाल्ने हो, कलाकार यस्तै सपोर्ट त लिनुहुन्छ धेरै।
13 वर्षको हुनुहुन्छ होइन, यस्तो गरिरहँदाखेरि चाहिँ सास फेर्न गाह्रो अप्ठ्यारो भएको केही छ? त्यस्तो
हुन हुन्छ, तर अब खटाउनुपर्छ।
पर्छ, झेल्नुपर्छ होइन, सामना गर्नुपर्छ।
हजुर, अब कुनै पनि कार्य गर्दाखेरि अप्ठ्यारो त आइपर्छ, त्यसैले यस्ता कुराहरू झेल्नुपर्छ।
दर्शक महानुभावहरू, नेपाल यतिखेर सातवटा प्रदेशमा बाँडिएको छ, विभाजन भएको छ। 7वटा प्रदेशमध्येको हामी 7 नम्बरमा छौँ अहिले। त्यसले गर्दाखेरि चाहिँ स्थानीय स्रोत र साधनको चाहिँ पछिल्लो समयमा निकै युज भएको छ, युटिलाइज भएको छ। हामीले टोल टोल छर छिमेकबाट यस्तै नवप्रतिभालाई खोजनीति गरेर एउटा प्लेटफर्म दिने हो भने पक्कै पनि उहाँहरूले चाहिँ सोचे अनुसारको एउटा आशा गरे अनुसारको चाहिँ स्थान हासिल पक्कै पनि गर्नुहुनेछ। तपाईँहरूको साथ, सपोर्ट र मायाको निकै खाँचो छ यतिखेर राजेश सापकोटालाई। राजेश सापकोटाको परिवारमा पनि जे होस् बाबुलाई राम्रै सपोर्ट छ, राम्रो गर भन्नुहुन्छ, तर 13 वर्षकै उमेरमा चाहिँ यसरी विभिन्न किसिमको आवाज निकाल्दाखेरि अप्ठ्यारो त पक्कै भइ नै हाल्छ। त्यही पनि हार्डवर्क गर्न उहाँले छोड्नु भएको छैन। यो अदम्य साहसलाई हामीले खुल्ला दिलले प्रशंसा गर्नुपर्छ। अब के को निकाल्नुहुन्छ आवाज?
अब चराकै क्रममा थिएँ म, कुखुराको चल्ला सानो। अब यसै गरी अब म बाजागाजा पनि जान चाहन्छु, बाजागाजातर्फ, जस्तै सारङ्गीको आवाजबाट म बर्थडे विस गर्न चाहन्छु।
सारङ्गीको आवाज बर्थडेको लागि जुन एउटा बनाएको धुन हुन्छ त्यो निकाल्नुभयो नाकबाट।
हजुर हजुर हजुर। अब यसै गरी धनबिनाको मन ठुलो पनि गिटारको आवाजबाट गाउन चाहन्छु। यस्तो टाइपको।
निकै गाह्रो छ, सास फेर्न कठिनाइ हुन्छ, रेस्पाइरेसनमा पनि अप्ठ्यारो हुन्छ। मुखबाट निकाल्ने आवाज, नाकबाट निकाल्ने आवाज धेरै फरक खालको पनि छ। दर्शक महानुभावहरू, 13 वर्षीय राजेश सापकोटाको यो अदम्य साहस, एउटा चाहिँ हिम्मतलाई हामीले चाहिँ प्रशंसा गर्नैपर्छ। मैले बारम्बार यो कुरा किन जोडेँ भन्दा हामीले स्थानीय तौरमै नै यस्ता कलाकारको खोजनीति गऱ्यौँ र माया सपोर्ट साथ दियौँ भने भोलि गएर देशको लागि एउटा राम्रो कलाकारको जन्म हुनसक्छ। त्यो नै हाम्रो लागि एउटा हाम्रो राष्ट्रिय दायित्व पनि हो। अब के को आवाज निकाल्नुहुन्छ?
अझ उसको सनाईको, सनाई अब कति बस्यौ माइतीको कौसीमा, माइतीको कौसीमा, लगलखा पाकेको लौसीमा, मैले के गरम तिमी आउँछौ कि अर्कै बेगरम भन्ने गीतको धुनमा म बजाउन चाहन्छु सनाई, घाँटीबाट बजाउँछु यस्तो टाइपको।
नाकबाट आवाज भिन्दै छ, मुखबाट आवाज भिन्दै छ, घाँटीसम्म पनि पुग्यौँ हामी। राजेश सापकोटाले के के गर्नसम्म भ्याउनु भएको छ आज। दर्शकहरूलाई चाहिँ अद्भुत लागिरहेको छ। म आफै पनि तिनछक परिरहेको छु आज। नेपालमा धेरै ठाउँ गएको छु म, पूर्व मेचीदेखि पश्चिम महाकालीका थुप्रै ठाउँमा गएर पनि थुप्रै ठाउँको बारेमा चाहिँ स्थलगत रिपोर्ट बनाएको छु। भर्खरै गएको हप्तामा दिपायल पनि पुगेँ। दिपायलका विभिन्न ठाउँमा गएर पनि मैले धेरै प्रतिभाहरूलाई चाहिँ समेट्ने प्रयास गरेको छु आहा नेपाल टिभी मार्फत। तर आज हामी कैलालीको कट्टीपुरको यो पेरिफेरीमा रहँदाखेरि चाहिँ राजेश सापकोटाको आवाज जुन छ, एक खालको क्षमता छ, जुन कला छ, त्यसको एकदम म चाहिँ खुल्ला दिलले चाहिँ प्रशंसा पनि गर्छु।
हो के को निकाल्नुहुन्छ खासमा चाहिँ?
अब यस्ता साना भुसिना किराहरूको पनि निकाल्छु म आवाज, जस्तै झिँगा यस्तो टाइपको, अनि यसै गरी लामखुट्टे यस्तो टाइपको।
तपाईँले चाहिँ विभिन्न राष्ट्रिय स्तरका कलाकारको जोस आवाज निकाल्नुभयो, जनावरको निकाल्नुभयो, हिन्दी सिरियलहरूमा भएका चाहिँ मोटु पत्लुको निकाल्नुभयो होइन, बाजाहरूको निकाल्नुभयो, जनावरहरूमा पनि थुप्रैको निकाल्नु भएको छ, भुसुनाहरू किरा फट्याङ्ग्राको पनि आवाज निकाल्नुभयो।
हजुर
धेरैको गरिरहँदाखेरि चाहिँ जस्तो कि यहाँलाई चाहिँ कस्तो बेला कुन समयमा चाहिँ यहाँले गर्नुहुन्छ प्र्याक्टिस? झिँगाको आवाज निकाल्दाखेरि छुट्टै खालको छ होइन, जस्तो कलाकारको त तपाईँले चाहिँ सिरियल हेर्नुहुन्छ नि त, भद्रगोल हेर्नुहुन्छ, निकाल्न चाहिँ अलिकति सहज पनि छ।
हजुर
जस्तो तपाईँको चाहिँ मोटु पत्लुको गर्दाखेरि पनि सिरियल हेर्नुहुन्छ र तपाईँले निकाल्न सजिलो छ।
हजुर।
अन्य कुरा कसरी गर्नुहुन्छ यहाँले मेन्टेन?
अन्य कुरा अब हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ दिपेन्द्र ओली दाई, उहाँबाट पनि धेरै हौसला पाइएको थियो। उहाँको साथले गर्दा, उहाँको कलाकारिताले गर्दा मैले हौसला पाएँ। उहाँको जस्तै गरौँ भन्ने मैले एउटा किसिमले अगाडि बढेँ, त्यसकारण मैले यस्तो गर्न सकेँ।
नेपालमा धेरैजनाको आवाज निकाल्ने व्यक्ति पनि हुनुहुन्छ होइन।
हजुर।
गिनिज बुकमा चाहिँ जुन गिनिज बुक अफ the वर्ल्डमा चाहिँ रेकर्ड पनि कतिले राख्नु भएको छ, तपाईँले पनि धेरैजनाको राख्नुभयो, आवाज निकाल्नुभयो भने पक्कै पनि त्यो रेकर्ड तोड्न सक्नुहुन्छ, त्यो खालको तपाईँमा क्षमता देखिएको छ। दर्शक वृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? आज हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ, त्यस्तो बालक हुनुहुन्छ, उहाँले धेरैजनाको चाहिँ आवाज दुरुस्त निकाल्नुहुन्छ, चाहे जनावरको होस्, चाहे किरा फट्याङ्ग्राको होस्, चाहे व्यक्तिको होस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिको पनि आवाज निकाल्ने एकदम माहिर हुनुहुन्छ आजका हाम्रा विशेष पाहुना राजेश सापकोटा। उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला, मन परेन भने कमेन्ट गर्नुहोला। अन्त्यमा के भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई?
अन्त्यमा म के भन्न चाहन्छु भने यहाँहरूको माया ममता साथले गर्दा मेरो कलाकारिता र म अगाडि बढ्न सक्छु जस्तो मलाई लाग्छ। त्यसकारण यहाँहरूले सबैले मलाई माया ममताको दिनुहोला, साथ सहयोग पनि गर्नुहोला। यति नै म अन्त्यमा भन्न चाहन्छु। हस्त धन्यवाद।
पक्कै पनि राजेश सापकोटालाई चाहिँ तपाईँहरूको साथ सपोर्ट र मायाको खाँचो छ, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। यति भन्दै क्यामेरातर्फ सूर्य बुढालाई धन्यवाद दिँदै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।